मिना दिदीलाई पर्खिरहेका छौँ। मिना दिदी लास्टमा रहनु भएको छ। यो बाटो चाहिँ यस्तो उकालो छ नि, यस्तो उकालो छ।
हामी मुडे आइपुगेको अवस्था। मेघा, कस्तो क्युट हौ।
हामी मुडेमा आइसकेका छौँ। यहाँ हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ। हेलो सुमन दाई, हाम्रो यहाँ सुमन दाई हुनुहुन्छ। यहाँ अरू गाइजहरू चाहिँ हुनुहुन्छ। झन् पर पो गर्दैछु, नजिक गर्नु खोजेको त। हामीहरूले कहाँ आइसकेको छौँ? मुडे। यो मुडे बजारमा आइसकेका छौँ। के भन्नु छ?
मुडेको आलु खाएको याद आयो अरे।
हजुर?
मुडेको आलु खाएको याद आयो।
हो दिदी?
ए, त्यो यहीँ मुडेको हो त्यो आलु?
हो। हामी यहाँ छौँ। हामी यहाँ जाने बेलामा लान्छौँ। लान्छौँ, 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 लान्छौँ।
गर्मीमा पनि पसिना।
अनि साँधेको थुक्पा भन्ने फेमस भएको मुडे भाँडा चाहिँ।
वाह रे वाह, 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 दामी। दामी, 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 दामी। Wow! Very, very nice.
के भयो? अहिले चाहिँ हामी होटल रातो दरबार आइपुगिसकेका छौँ। अहिले चाहिँ हामी फाइनली सैलुङमा छौँ। हाम्रो यात्रा चाहिँ भोलि बिहान हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ पुलिस चौकी हो यो। यहाँ पर चाहिँ होटलहरू चाहिँ टन्नै छ है, दामी छ। यहाँ हेर्नु, म जुम गरेर देखाउँछु। यहाँ त होटलै होटल छ, टन्नै आउनु रहेछ। हाम्रो होटल चाहिँ यो हो।
ल पूजनले पुऱ्याइदिन्छ कि अहिले, अनि भोलि अफिस जाँदा पूजाले पुऱ्याइदिन्छ, म पूजनलाई भन्छु ल।
मिना दिदी, ओ मिना दिदी,
अहिले झर्ना दिदीलाई घरसम्म पुऱ्याइदियो होइन, अनि भोलि झर्ना दिदीको अफिस 1 बजी कि कति बजीतिर हुन्छ होला, अनि झर्ना दिदीलाई पुऱ्याइदियो न अफिस।
हजुर।
कस्तो खालको कम्बो हो यो कफी अनि त भालेको टाउको क्या त,
यो त कम्बो है, कफीसँग चाहिँ म
खतरा कम्बो छ यो,
कम्बो राम्रो छ नि है।
दामी।
ल धन्यवाद।
यो चाहिँ कस्तो खालको कम्बो भने जाडोमा अजिनाको कम्बो जस्तो हो क्या।
हजुर है, हो नि, खाइदिन्छु।
त्यसलाई चाहिँ जङ्गलै छोड्नु पर्ने। त्यसले चाहिँ के गरेको छ?